छोडियोस्, किनभने यो धुलम्मे रोडमा हिँडेर आउँदा म सेतै भएँ।
धरान क्षेत्रबाट 5000 बढी मतले चाहिँ लिड गरेन भने चाहिँ फेरि यताबाट चाहिँ कम भोट आउँछ र हार्छ है हर्क साम्पाङ भन्ने पनि हामीले सुन्यौँ।
त्यो घन्टीमा मत जान्छ भन्ने खालको हल्ला थियो, त्यो पनि थियो, तर त्यो सबै घन्टीको मत होइन।
आला काँचा प्रधानमन्त्री बन्ने तर्खरमा छन्, यसै पालि एसपीपी पास गर्ने भन्दै आछन्।
अभिलेखमा राखेकै छु। यहाँका हाम्रो बाटाहरू त्यस्तै छन् होइन, समस्या छ।
यो के भयो यो?
हर्कले जित्छन् भन्ने अलिक कमै थियो, घन्टीले लान्छ कि भन्ने सोच थियो।
हर्क राईले जित्छन् भन्ने अपेक्षा छ। त्यो दुईटामा।
ल अहिले चाहिँ हामी कालाबन्जारमा आइपुग्यौँ। यो बराहक्षेत्र नगरपालिकाको बराहक्षेत्र 5 मा पर्छ यो कालाबन्जार।
अब तिम्रो घर आउँदैछौँ हामी।
र यहाँ यो चाहिँ कस्तो भयो भने र्याली अब कतातिर पुगिरहेछ होइन, त्यहाँबाट चाहिँ छुट्टिएको भङ्गालो जस्तो भएर अहिले यहाँनिर केही श्रमदाताहरू स्थानीयवासीहरू हुनुहुन्छ, झन्डा लिएर श्रमदाताको टी सर्टमा यहाँ पर पनि हुनुहुन्छ। यसरी ग्रुप ग्रुपमा यहाँ आइपुग्नु भएको छ। अब हर्क साम्पाङज्यू र उहाँको टिम जो धन्यवाद र्यालीमा सहभागी हुन्छ उहाँहरू चाहिँ निकै पछाडि कता हुनुहुन्छ। दाइ तपाईँ के र्यालीमै हुनुहुन्थ्यो अघिदेखि, तर छुट्टियो?
र्यालीमा सबै छुट्यो नि।
कता पुग्यो तपाईँ? कता र्याली कता गयो?
हामी हाम्रो टिमसम्म हामी गऱ्यो आयौँ होइन, उहाँहरू तलै छुट्यो।
ए के धेरै स्पिड भएर कि अथवा
धेरै स्पिड भयो, धेरै स्पिड भयो।
स्पिड भयो है धेरै? अब यो कालाबन्जारबाट कता नडातिर जाने?
काला बजारबाट हामी तिनकुने विशाल चौक तिनकुने हुन्छौँ होइन, त्यहाँबाट नडा हुन्छौँ।
नडा निस्किने त्यहाँबाट। ओके ल अहिले यसरी छुट्टिएर एउटा ग्रुप चाहिँ यहाँ कालाबन्जारमा भेला हुनु भएको छ। यता सर हजुर कहाँबाट आउनुभएको?
हजुर, म चाहिँ यहीँ हो, कालाबन्जार हो।
कालाबन्जार। अघि र्यालीमै हुनुहुन्थ्यो, छुट्टिनु भयो तपाईँ पनि?
हजुर, हामी छुट्टिएको होइन, हामी चाहिँ अगाडि आएको थियौँ, पछाडि आउने चाहिँ छुट्टिएको।
ए अर्को सरहरू चाहिँ छुट्नुभयो, मानवीज्यूहरू
पछाडि आउँदै हुनुहुन्थ्यो, हामी चाहिँ अगाडि आइरहेको थियौँ।
तपाईँहरू छिटो कुद्नु भएछ।
त्यस्तै भयो होला, किनभने त्यो जब हाइवे निस्केपछि हाइवेबाट 4 नम्बर छिर्ने बेलामा चाहिँ तपाईँको हामी अगाडि होइन, हामी चाहिँ 4 नम्बर हुँदै आएको हो।
ए तपाईँहरू सिधै हाइवेबाट यहाँ आउनुभयो? ए
ठ्याक्कै त्यो माथिबाट आइसकेपछि 7 नम्बर 6 नम्बर हुँदै आएपछि हामी त 4 नम्बर होइन, 12 क्षेत्र 4 छिर्यौँ। हामी अगाडि आइरहेको थियौँ, पछाडि आउनेहरू चाहिँ फेरि यतातिर हाइवेबाट यता कालाबन्जार आउनु थियो।
अब के छ अब माटोको जित हुँदा कति खुसी हुनुहुन्छ यता तपाईँहरू?
होइन, हामी मात्रै होइन, देश खुसी छ होइन। हामी त अब के अरे एउटा माटो प्रेमी हो हामी। हाम्रो श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू होइन, त्यतिकै पनि उहाँको जुन मेहनत छ, योगदान छ, उहाँको एजेन्डा छ होइन, भिजन छ, त्यसरी नै उहाँले आजबाट होइन 3.5 वर्षदेखि लागिराख्नु भएको छ यो श्रमदान अभियानमा पनि। मेयर हुँदाखेरि पनि होइन उहाँले धेरै काम गर्नुभएको छ, अझै पनि गरिराख्नु भएको छ। झन् हामी त अब खुसी 1 नम्बर क्षेत्रको हाम्रो माननीय हुनुहुन्छ, त्यतिकै पनि हामी खुसी छौँ र देशव्यापी नै एउटा के अरे माटोमय पनि भएको छ र सबै खुसी छौँ। भोलि एउटा देश बचाउने
अब उहाँले जित्नुहुन्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्थ्यो?
एकदम धेरै धेरै, किनभने अब त्यो
हुनुहुन्थ्यो। यताबाट हामीलाई त्यहाँ मतगणना भइरहँदा चाहिँ के खबर आउँथ्यो भने धरान क्षेत्रबाट 5000 बढी मतले चाहिँ लिड गरेन भने चाहिँ फेरि यताबाट चाहिँ कम भोट आउँछ र हार्छ है हर्क साम्पाङ भन्ने पनि हामीले सुन्यौँ।
हजुर
यता चाहिँ घन्टीमा धेर भोट जान्छ भनेको त्यस्तै पनि देखियो।
त्यो हल्ला थियो, तर मैले त बारम्बार के अरे फेसबुकमा पनि अपडेट गरेर आइरहेको थिएँ र भनिराखेको पनि थिएँ कि हामी धरानकै मतबाट हामी जित्छौँ यताबाट।
त्यही त, यता चाहिँ घन्टीमा धेरै मत जान्छ भनेको त्यस्तै देखियो पनि।
त्यो त हो, त्यो घन्टीमा मत जान्छ भन्ने खालको हल्ला थियो, त्यो पनि थियो, तर त्यो सबै घन्टीको मत होइन होइन। अब उहाँलाई हराउनको
हल्ला हो।
लागि चाहिँ के अरे रातारात मिलेर पनि साथीहरूले त्यो मत दिनुभयो। त्यो मत चाहिँ सबै मतहरू चाहिँ घन्टीमा साथीहरूले दिनुभयो है, त्यसरी हो जस्तो मलाई चाहिँ लाग्छ।
ए अरू अरू पार्टीकाहरूले पनि त्यसरी हानिदिए।
हो, किनभने तपाईँको 5 नम्बरकै कुरा गरौँ, 5 नम्बरमा तपाईँको अन्य पार्टीको थोरै मत मात्रै छ होइन।
ए ओके।
यहाँ भनेको चाहिँ तपाईँको अरू पार्टीको एकदमै राम्रो भएको ठाउँ हो, तर त्यहाँ मत छैन।
हजुर।
त्यसको मतलब होला सायद अब के अरे नेपाली जनता आजित भएको पनि हुनसक्छ, तर मैले सुन्नमा आएको चाहिँ मैले त्यही भनेको थिएँ।
हजुर हुन्छ, यता र्याली आयो। हस्, धेरै धेरै धन्यवाद। ल र्याली आइपुग्यो है त। ल ट्याक्कै। ल दर्शक महानुभावहरू, हामी यहाँ कुराकानी गर्दा गर्दै र्याली आइपुग्यो कालाबन्जार चोकमा।
हेलो, हजुर, होइन हामी ठ्याक्कै कालाबजार चौकमा छौँ। हजुर हजुर, अहिले भर्खरै
ल यहाँ स्थानीयवासीले चाहिँ दुई शब्द धन्यवादको शब्दहरू राखिदिनु पर्यो भनेर आग्रह गरिराख्नु भएको छ।
होइन, त्यो भने अब यहाँ हामी ठ्याक्कै चोकमै रोकेर होइन, उहाँ बाइकमा हुनुहुन्छ,
ल उहाँले केही शब्द धन्यवादको शब्द दिनुहुने भएको छ यहाँनिर।
उहाँले अब धन्यवाद दिनुभएको छ।
र यो आवश्यक पनि थियो आज, किनभने उहाँले बोलिराख्नु भएको छैन। कम्तीमा पनि धन्यवाद होइन आफ्ना मतदाताहरूलाई दिनु आवश्यक पनि थियो। र यो कालाबन्जार चोकमा
सम्पूर्ण कालाबजार निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी मात्र यहाँ बढीमा 5 मिनट उभिनेछौँ। त्यस पछाडि हामी सायद नडातिर लाग्नेछौँ। हाम्रो कालाबन्जार निवासी अथवा बराहक्षेत्र निवासी सम्पूर्ण दाजुभाइ आमा बुवाहरूको तर्फबाट हाम्रा माननीयज्यूलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। र मैले 3वटा माग राखेको छु। मैले मौखिक माग राखेँ है। पहिलो माग, मलाई गोरो नबनाइयोस्, मलाई कालै छोडियोस्, किनभने यो धुलाम्य रोडमा हिँडेर आउँदा म सेतै भएँ। त्यही भएर हाम्रा यी धुलाम्य बाटाहरू चाहिँ पिच गरियोस्। दोस्रो माग, हात्ती आतङ्क, बाँदर आतङ्क छ, त्यसलाई पनि रोकियोस्। तेस्रो माग, शिक्षा, स्वास्थ्य, खानेपानी सबै छ, त्यसलाई त हजुरले बुझिराख्नु भएको छ। योभन्दा बढी मैले बोलिनँ। म उहाँलाई सानो धन्यवाद दिन गइरहेको छु है। पहिलो बधाई श्रमदातालाई, दोस्रो हर्क सरलाई। पहिलो बधाई श्रमदातालाई, पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई।
पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई, संसद भवन छिरी रोप्नुहोस् श्रम संस्कृतिको बिउलाई। आला काँचा प्रधानमन्त्री बन्ने तर्खरमा छन् माननीयज्यू, आला काँचा प्रधानमन्त्री बन्ने तर्खरमा छन्, यसै पालि एसपीपी पास गर्ने भन्दै आछन्। सजग हुनुहोस् हर्क साम्पाङ चुपचाप भन्नेदेखि, सजग हुनुहोस् हर्क साम्पाङ चुपचाप भन्नेदेखि, जगाई राख्नुहोस् जनता सधैँ स्ट्याटस लेखी। पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई। गबुल्लोले ऋण काटेर घिउ खाने काम गर्ला, नबोल्नेले ऋण काटेर घिउ खाने काम गर्ला, नेपालीको थाप्लोमाथि ऋणै ऋण भर्ला। सहकारी सबै ठगको पर्दाफास गर्नुहोस्, सहकारी सबै ठगको पर्दाफास गर्नुहोस्। मिठो बोल्दै गुरु मान्लान् यिनको भर नपर्नुहोस्, मिठो बोल्दै गुरु मान्लान् यिनको भर नपर्नुहोस्, माया दिँदै लोभ्याइदेलान् यिनको भर नपर्नुहोस्। पहिलो बधाई मतदातालाई, दोस्रो हर्क सरलाई। संसद भवन छिरी रोपौँ श्रम संस्कृतिको बिउलाई, संसद भवन छिरी रोपौँ श्रम संस्कृतिको बिउलाई। धन्यवाद। हजुरले केही भन्न चाहनुहुन्छ कि?
हाम्रो सूर्य सरलाई र सबैजनालाई हामी आज धन्यवाद दिने र्यालीमै छौँ, तर आधी चाहिँ उता गइसक्यो होला, अलिकति मात्रै बाँकी छ, यो खालको भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले मौका दिनुभयो मलाई काम गर्ने। र अब म माथि गएर काम गर्छु भन्दा पनि कुरा उठाउँछु। अब काम गर्ने ठाउँमा त श्रम संस्कृतिलाई भोट मिलेको छैन, प्रतिपक्षमा रहेर काम गर्नु भन्ने खालको जनादेश छ। अब जनताको आदेशभन्दा दायाँ बायाँ हामीले गर्न मिल्दैन। तथापि यहाँका समस्याहरूलाई समाधान गर्नका लागि म पहल गर्नेछु, किनभने सरकारको बजेट भनेको कुनै पार्टीको घरबाट लिएको पैसा होइन, सारा नेपाली जनताको भनौँ न खाइ नखाइ तिरेको ट्याक्सबाट बन्ने चाहिँ राजस्व हो। त्यसो भएको कारणले गर्दाखेरि विकासका कामहरूमा अब यता सुनसरी 1को प्रतिनिधित्व गर्दै साथै अब श्रम संस्कृतिको अध्यक्ष भएको नाताले नेपालभरिकै कुराहरू उठाएर मैले त्यहाँनिर खबरदारी गर्नुपर्छ र त्यो सहभागिता जुटाउनेछु। र यहाँहरूले भन्नुभएको कुराहरू सबै कुरा मैले अभिलेखमा राखेकै छु। यहाँका हाम्रो बाटाहरू त्यस्तै छन् होइन, समस्या छ। अब यो एसपिपी र के के को कुरा पनि उहाँले गर्नुभएको छ, त्यसको विरुद्धमा त हामी सधैँभरि लागिराखेकै हो। यति कुरा चाहिँ तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। म धोका दिन जान्दिनँ, म जस्तो थिएँ त्यस्तै छु, जस्तो छु त्यस्तै रहन्छु होइन। र यहाँहरूले मलाई मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। सबैजना यहाँ कालाबजार बजारका साथै आसपासका सम्पूर्ण आदरणीय मतदाताज्यूहरू, म सबै अरूलाई पनि धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ नि सहभागिता जनाएका थिए। अरू सबै दलकाहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, सबै प्रतिस्पर्धी लाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हामी सबैजना जितेकै हो, हामी 26 जना थियौँ, सबैजना जितेको हो, कोही हारेको छैन यहाँ, किनभने लोकतन्त्रमा जनताको मत हार्दैन, त्यो हो। म चाहिँ अलिक पहिलो भएँ भनौँ न होइन, मत ल्याउनेमा पहिलो भएँ। त्यसो भएको कारणले गर्दाखेरि अब माथि सदनमा गएर कुरा गर्ने तपाईँहरूले ठाउँमा पुर्याउनु भएको छ, म कुरा राख्छु। तपाईँहरूको खासमा आज मैले सल्लाह सुझाव होइन मागहरू के छ भने यसो सङ्कलन गरौँ भनेर पनि आएको, तर अलिकति त्यही हो, यो बाटोहरू पनि त्यति अब अलिकति भेउ पाउँदिनौँ हामी, अनि अल्मलिरहेछौँ, यता आधी गयो होला, आधी हामी यहाँ छौँ। तपाईँहरूसँग केही कुराहरू त्यस्तो छ भने, लेखेर ल्याउनु भएको छ भने म लगेर अध्ययन गर्छु। होइन, कुन लेभलको कुरा हो त्यो, स्थानीय तहको कि प्रदेश तहको कि सङ्घ तहको कुरा हो, त्यसलाई वर्गीकरण गरेर हामी हेर्छौँ। हामी सधैँभरि तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नुपर्छ हामी सबैजना। म चाहिँ त्यो भन्न चाहन्छु है। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ अनि बधाई पनि छ। धन्यवाद, नमस्ते। अब हामी लाग्छौँ ल, केही छ तपाईँहरूको केही छ भने मलाई लेखेर ल्याउनु भएको छ भने
उहाँ मार्फत पनि धेरै कुरा आइहाल्छ।
हुन्छ।
यो लेखेर ल्याउनु भयो भने म माथि चुप लागेर चाहिँ बस्दिनँ म है, तपाईँहरूलाई थाहा हुनु छँदै नै छ। हस् त, धन्यवाद छ सबैजनालाई, thank you, हस् धन्यवाद।
ल, यो पासाङ लामो चोक, कालाबन्जार चोक, पासाङ लामो शेर्पा वीर एकजना वीराङ्गना भनौँ, एभरेस्ट, माउन्ट एभरेस्ट चढ्नुभएको पहिलो नेपाली महिला र उहाँको शालिग अगाडि उभिएर उहाँले म बोल्छु गर्छु भनेर भन्नुभएको छ।
फेरि आउँछौँ हामी है। सल्लाह सुझावहरू यो चाहिँ मिठो कुरा
हामी आउँछौँ, भेट्छौँ नि। आज एकै दिन छैन नि त, समय त छ नि त, अझै हामीसँग डल्लै समय छ नि।
शपथ ग्रहणै गरेको छैन कि अहिले है।
होइन, शपथ यत्रो जनताको अगाडि बस्नु भइसक्यो, यही नै ग्रहण हो नि।
शपथ ग्रहण गर्नुपर्छ, हात मिलाउन, शपथ ग्रहण गर्नुपर्छ, त्यस पछाडि पक्का हुन्छ है। ल, अब फेरि आउँछु हजुर, ल हस्, हामी बिस्तारै जान्छौँ।
ल ल सबैजना निस्क्यौँ ल।
ल निस्क्यो निस्क्यो, अगाडिको हिँड्नुहोस्।
ल अगाडि अगाडि अगाडि।
अब कता नडा। ल, अब यहाँबाट नडातिर उहाँहरू लाग्नु भएको छ। यो कालाबन्जार चोकै हो नि यो है। भर्खर निर्वाचित हर्क साम्पाङ आउनु भएको थियो, यहाँ केही कुरा पनि भन्नुभयो होइन, सुन्नुभयो तपाईँहरूले? के छ अब उहाँको कुराहरू कस्तो लाग्छ?
ठिकै छ अब उहाँको कुराहरू त्यति कसरी भन्नु राम्रो।
राम्रै कुरा हो, राम्रै कुरा गर्नुभएको छ।
हजुर
यहाँको अलिअलि समस्या समाधान गरिदिनु हो भने
यहाँको सबभन्दा यो चारकुने झाडी, यो भलचोरी हुँदै जुन जङ्गल जाने बाटो छ त्यहाँ धुलोमय छ, हो त्यही हजुर धरान रेलवे
हजुर, धरान आउने
जानेको लागि
जाने, हजुर
जाने आउने
हस्पिटल जाने बाटो भनौँ न,
हजुर हो।
अस्पताल जाने बाटो समस्या छ
त्यसलाई चाहिँ समस्या छ सबैभन्दा।
जोडिदिनु भयो भने हामीलाई
धेरै खुसी।
मुख्य गरी त्यो बाटो पिच पक्की हुनु पर्यो।
मुख्य एजेन्डै त्यही हो। त्यो मुख्य मागै त्यही हो।
हजुर हजुर, हामीलाई पिपी क्याम्प जानको लागि
हाम्रो 10 मिनटको
हजुर
एकदम धुलै धुलो भयो, जेसिबीले के अरे टिप्परहरू हिँड्छन्, धुलै धुलो।
बाटो छ कि त्यहाँ
हजुर।
क्याम्पसम्म।
अब यो चोटिको यहाँको परिणाम, अब यो त पहिलेदेखि नै यसको कम्युनिस्टले जित्दै आएको सुनसरी क्षेत्र नम्बर 1 लाल किल्ला भनिन्थ्यो होइन। एमाले विशेष गरी 64मा माओवादीले जित्यो, त्यहाँदेखि सधैँ एमाले जित्दै आएको, गएको निर्वाचनमा एमाले समर्थन गरेको अशोक राईले जितेको।
हजुर हजुर,
एउटा भर्खर खोलेको पार्टीले यसरी मतान्तर लिएर हराउँछ त्यस्तो अपेक्षा थियो हजुरहरूलाई?
थिएन
तर हर्कले जित्छ भन्ने चाहिँ थियो, तर
यो के भयो? यो
काङ्ग्रेस एमाले यहाँबाट हार्छन् भन्ने अपेक्षा थिएन
अब हर्कले जित्छन् भन्ने चाहिँ अलिक कमै थियो, बा घन्टीले लान्छ कि भन्ने सोच चाहिँ थियो,
होइन, हर्क राईले जित्छन् भन्ने अपेक्षा थियो, अपेक्षा थियो।
त्यो दुइटामा
दुइटामा थियो। अब हर्कजीले लानुभयो,
नयाँहरू नै आउँछ भन्ने थियो, तर माटो या घन्टी भन्ने थियो।
नयाँ चाहिँ नयाँ दुईजनामा अन्तर चाहिँ लान्छ भन्ने थियो।
माटो आयो भने
किन दाजु यो वर्षौँदेखिको पार्टीहरू, पुराना पार्टीहरू?
अब एमाले काङ्ग्रेस आए हेरे, नयाँ नयाँ सबैले
एकचोटि नयाँ हेरौँ
नयाँ
चाहना गरे,
भन्ने सोच।
परिवर्तन हेर्न चाहेका हुन्।
ओके, अब अहिले अब रासोपाले बहुमत 2/3 नजिक छ होइन, 2 सिट मात्रै पुगेन बहुमतको लागि।
त्यस्तो
हजुर
अब यो रासोपाले केही गरोस्, यहाँबाट हर्क साम्पाङले तपाईँहरूको आवाज माथि पुऱ्याउनु पर्यो,
कोही गरोस्, त्यही
हजुर हजुर,
परिवर्तन ल्याउनु पर्यो, भएन भने फेरि अर्को 5 वर्षमा त्यस्तै हो।
फेरि परिवर्तन।
परिवर्तन त्यो त जनताको निर्णय हो, जनताले अब परिवर्तन चाहेको।
हजुर, चाहेको छ, चाहना अनुसारको उपलब्धि होस् होइन पक्कै पनि।
हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।